नमस्कार सम्पूर्णमा, म सरु बस्नेत निजगढ बाराबाट। फेरि पनि मैले माता तीर्थ औँसी विशेष अथवा आमाको मुख हेर्ने दिन विशेष कविता लिएर आएकी छु। कविताका रचनाकार हुनुहुन्छ माधव गौतम। कविता शार्दूल विक्रीडित छन्दमा रहेको छ। कविताको शीर्षक छ आमा बिनाको घर। कस्तो हुन्छ आमा बिनाको घर, कविताबाटै सुनौँ र आजको यो विशेष दिनमा यहाँहरू सम्पूर्णमा हार्दिक शुभकामना पनि व्यक्त गर्दछ। कविता यसरी सुरु हुन्छ। हाम्रा धर्म पुराण दर्शनहरू विज्ञान वा वेदमा, आत्मा वर्णित काव्य चित्रपट वा वेदान्तका भेदमा, देखे काव्यिक शब्द लोकहितका लेखे अनेकौं तर, आमा शाब्दिक शब्दभित्र ममता देखिन्छ राम्रो घर। आमा शाब्दिक शब्दभित्र ममता देखिन्छ राम्रो घर। लेख्दा काव्य कला सुरम्य कविता साहित्यमा उर्वर, भेट्दा दिव्य कला मिठास वनिता दिव्याङ्गना सुन्दर। खोला हर्षित चित्त वित्त बलियो बन्दा सबैको तर, खल्लो हुन्छ परन्तु मातृ ममता माता बिनाको घर। खल्लो हुन्छ परन्तु मातृ ममता माता बिनाको घर। गर्छन् खोज अनेक विज्ञजनले विज्ञानको ज्ञानमा, जान्छन् आज असङ्ख्य मानवहरू त्यो चन्द्रमायानमा। गर्दा यत्न विरञ्ची निर्मित धरा भेटिन्छ अर्को तर, आमाभित्र अपूर्व पूर्ण ममता देखिन्छ राम्रो घर। आमाभित्र अपूर्व पूर्ण ममता देखिन्छ राम्रो घर। माया प्रेम दया क्षमा मधुरता चैतन्य आरक्षण, आमाभित्र छ शास्त्रमा निपुणता औदार्य आकर्षण। गर्दा कर्म समस्त धर्म भवका आनन्द दिन्छन् तर, आमा शाश्वत शब्दभित्र ममता निस्वार्थ राम्रो घर। आमा शाश्वत शब्दभित्र ममता निस्वार्थ राम्रो घर। पैसाको बलले अनेक छलले सत्मार्ग छाडे पनि, सत्ता शक्ति समाधिको तुजुकले संसार हारे पनि, सारा विश्व तराजुमाथि सहजै तौलन्छु मैले तर, साँच्चै सक्दिन बस्न मातृ ममता माता बिनाको घर। साँच्चै सक्दिन बस्न मातृ ममता माता बिनाको घर, माता बिनाको घर। धन्यवाद।